यस्तो हुन्छ, यस्तो डिसिप्लिन हुन्छ स्कुलको। सबै लोकल स्टाफ हो, यो कोही पनि फाल्टो छैन। अस्ति एसडिएम साहब आउँदाखेरि पनि तपाईँहरूको रेस्पोन्स नभएर कम्प्लेन भयो। स्कुल त नानीहरू त्यसै क्लासमा छोडेर सबै माथि लुडो खेलेर बस्नु त होइन नि त हौ, त्यस्तो हुँदैन। खै को छ, को छ टिचर चाहिँ? टिचर छैन? को अहिलेको कसको पिरियड? को को खै अनि निम्पुटी म्याम घरमा छुट्टी?
यहाँ पनि चारै छैन।
क्लास वान। सरहरू भन्ने त कोही छैन। को छ यहाँको स्कुलको? को टिचरहरू को छ? कहाँ हुनुहुन्छ? को छ यहाँको हेड अहिले? सबै स्टाफ बोलाउनु, सबै बोलाउ। आएको छ कोही स्टाफ छैन। माथि एउटा पिलिके हेर्दै तल नानीहरू क्लासरुममा कोही पनि छैन। स्टाफ जति सबै माथि अफिसमा छ।
I will be in class
यो को कसको क्लास हो? यो कसको क्लास हो?
किनभने एक चाहिँ अर्ग्यानिक फार्मिङको क्लास आज भिडियो देखाउनु पर्ने थियो, म त्यहाँ छु
सबै स्टाफ आउनु पर्छ। यहाँको त कम्प्लेन आएको छ एसडिएमकोबाट पनि, यहाँ चाहिँ रेस्पोन्स गर्दैन भनेर। मेरो गाउँको स्कुलको स्टाफहरू यस्तो हुनुहुन्छ। हेड अफ the institute कोही आएको छ भने त चाहे आफ्नो परोस् कि अर्काको परोस्, पर्दैन आउनु। स्टाफहरूको यस्तो पाराले नानीहरूको स्कुल चल्छ आफ्नो गाउँमा। म आएर दुईटा क्लास भिजिट गर्यो, त्यहाँ माथिबाट च्याउँदै हेर्दैछु। कमसेकम एमएलए साहब आयो भनेपछि त तपाईँहरू कोही एकजना मान्छे त आउनु पऱ्यो नि। यस्तो हुन्छ, यस्तो डिसिप्लिन हुन्छ स्कुलको। सबै लोकल स्टाफ हो, यो कोही पनि फाल्टो छैन। अस्ति एसडिएम साहब आउँदाखेरि पनि तपाईँहरूको रेस्पोन्स नभएर कम्प्लेन भयो। स्कुल त नानीहरू त्यसै क्लासमा छोडेर सबै माथि लुडो खेलेर बस्नु त होइन नि त हौ, त्यस्तो हुँदैन।
6, 7, 8 को अर्ग्यानिक फार्मिङ क्लास हुँदैछ।
म त कम्प्लेन गरेर एक्सन गराउँछु यस्तो पाराले।
क्लास 6, 7
खोइ त क्लासमा कोही स्टाफ टिचर छैन, यत्रो छ त स्टाफ, क्लासमा किन छैन? किन छैन? यो क्लास कसको हो? यो दुईटा क्लास कसको हो? अहिले कसको क्लास हो?
अहिले सर प्राइमेरी क्लास 3, 4 सर आफ्नो आफ्नो रुममा छ सर। उनीहरूको आफ्नो आफ्नो कसको क्लास छ।
थाहा छैन कसैलाई। तपाईँ टिचिङ नन टिचिङ कतिजना छ?
नन टिचिङ
नन टिचिङ को को हो? टिचिङमा तपाईँहरू जिपिको हो सबैजना? तपाईँहरू चाहिँ को पर छुट्टिएर किन बस्यो? यता आउनु न। अरू यति हो स्टाफ। यहाँ को हो सबसे
अरू जस्तो भनेको
तपाईँ हो?
हजुर
एसिस्टेन्ट तपाईँ हो?
ऊ बहिनीको पालि भयो भने
आजको सर टेन साइज आजको सर।
हेडमास्टर छुट्टी लिएछ?
हजुर सर
यस्तो नि, अब तपाईँहरूलाई हामीले नराम्रो गर्नु छैन। गाउँकै स्कुल हो, गाउँको स्कुल त हामीले राम्रो गरेनौँ त हुँदैन, हुन्छ। अन्त यत्रोजना स्टाफ छ, तर नानीहरू तत्तै कुदिरहेको छ, ऊ माथि गयो त्यता पनि कुदिरहेको छ, कहीँ छैन। तर तपाईँहरू यत्रोजना 10-15जना मान्छे रहेछ त कसरी नानीहरूको प्रोडक्ट मान्छेमा राम्रो निस्किन्छ?
हजुर
त्यो त भएन।
आफ्नै स्कुल मेरो चाहिँ हजुर
अनि फेरि रेस्पोन्स हुनु पऱ्यो नि। चाहे म बाउ चाहिँ डाइरेक्टर छ भने छोरा चाहिँ टिचर छ भने रेस्पोन्स नगर्नु ल भनेको।
हामी त जहाँ गऱ्यो फ्यामिलीमा पनि डिसिप्लिन हुन्छ, घरमा पनि डिसिप्लिन, सरकारमा पनि डिसिप्लिन, स्कुलमा पनि डिसिप्लिनै हो नि। तर यस्तो त मन परेन मलाई। तपाईँहरूको अस्ति मलाई एसडिएम सरले पनि भन्यो, यहाँ स्कुल आउँदाखेरि तपाईँहरूले रेस्पोन्स गरेन भनेर। त्यति बेला त हेडमास्टर को थियो? तपाईँ थियो कि
होइन सर, बिपी सर हुनुहुन्थ्यो। अनि उहाँ पञ्चायत साहबले फोन गरेको थियो मलाई, म घर पुगिसकेको थिएँ। अनि पाइप आउँदैछ भनेर चाहिँ यहाँ हाम्रो पिउन दिदी भाइमा दिदीलाई कल गरेर रिसिभ गराएँ मैले चाहिँ। सरले चाहिँ एसएम सरले चाहिँ बन्दै फोटो उठाउनु भएन, उता सर त्यो दिन स्कुल आउनु भएको थिएन। अनि सरले मेरो नम्बर पास गर्नुभएको छ एपिएम सरलाई। अन्त मैले कल गरेको थिएँ सरलाई। त्यसो हुँदा चाहिँ मैले यहाँ पिउन दिदीलाई भनेर अर्कोको किशोर भाइलाई पनि भनेर चाहिँ रिसिभ गराएको छ आफ्टरनुनमा, आफ्टर 4 PM।
तपाईँहरूको यस्तो यस्तो जेसुकै होस्, हामीले जे काम छ पर्फेक्टली गरौँ। यो नानीहरूको भविष्य बिग्रियो भने त भोलि हामी त सकिन्छ, यिनीहरूले चलाउनु पर्यो, भोलि यिनीहरूले गर्नु पर्यो।
हजुर हजुर
अन्त जिम्मेवारी त चाहे जे पनि हुन्, जुनै पोस्टमा बसे पनि हामीले इमान्दारीसँग काम चाहिँ गर्नु हो। अब काम गरेको छैन भन्नु मेरो छैन, तर म आएर त्यत्रो दुईटा तिनवटा क्लास पसेँ, कोही स्टाफ निस्केर आउँदैन, ऊ यहाँबाट हेर्दै पस्ने गर्छ, तर एउटा रेस्पोन्स त हुनु पर्यो नि, होइन? लु भन्नु त,
हजुर सर, ठिकै छ। म चाहिँ माथि भिडियो देखाउँदै थिएँ सर, अर्ग्यानिक फार्मिङको 6, 7, 8 को लागि सुनिनँ मैले, चाल पाइनँ।
त्यो चाहिँ इनडिसिप्लिन हो स्कुलको स्टाफको। डिसिप्लिन एक्सन गऱ्यो भने चाहिँ म गर्नु सक्थेँ है, तपाईँहरू यसो चाहिँ नगर्नुहोस्। गाउँको मेरो स्कुल हो, गाउँले यसलाई बोलाउनु पर्यो, नानी बढाउनु पर्यो, तपाईँहरूकै लागि त हो नि। के सरकारी काम कहिले गएर घाम त नगर्नु, इमान्दारीसँग गर्नुहोस्। ठिक।